प्रशंसा उसैको हुन्छ जो दुलोमा लुकेको मुसा होइन, आकाशमा उडेको चिलको। नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। पुराणका पान्ना पल्टाएर हेर्ने हो भने 16,108 भगवान श्रीकृष्णका गोपिनी थिए। 16,108 गोपिनीका 1,77,188 सन्तान उत्पन्न भएका थिए। अझ अचम्मको कुरा के भनौँ भने नि, कृष्ण जन्माष्टमीको दिनमा पाटनको छेउछाउमा कैयौँ युवा युवतीहरू सुरिलो मुरलीको धुनमा आफूलाई लट्ठिएको पाइयो। हस्पिटलको बेडमा सुत्दै गरेको बिरामी होस् या युद्धमा होमिँदै गरेको योद्धा होस्, सानो बच्चा होस् या युवा होस् या वृद्ध, जो कोहीले पनि सुरिलो मुरलीको धुन सुनेपछि नलट्ठिने त कुरै भएन। अमेरिकामा यस्तो ठाउँ पनि छ कि जहाँ सर्पले टोक्यो भने सुरिलो मुरलीको धुन शङ्ख बजाएर औषधिको उपचार पनि गरिन्छ। अर्ध नग्न शरीर देखाएर घाँटीमा क्यामेरा झुल्लाउँदैमा युट्युबका युट्युबीहरूले भ्युज बढाउने होडबाजीमा आफ्ना युट्युबमा क्यामेरामा भिडियो अपलोड गरेको पाइन्छ। 80 लाख युवा युवतीहरू विदेशी राख्दा कहिल्यै पनि तिनीहरूको नजर गएन। जसरी एउटा बिस्कुन सुकाएर बिस्कुन सुकेर जान्छ, त्यसरी नै विदेशी युवा युवतीहरूको प्रतिभा सडेर गएको छ। आउनुहोस्, यसै क्रममा आजको हाम्रो श्रृङ्खलामा ती त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले हजारौँ हजारौँ व्यक्तिहरूको मन जित्दै आउनुभएका, सुरिलो मुरली बजाएर सबैलाई आनन्द मनाउनुभएका उनी त्यस्तो व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
धन्यवाद छ गणेश भाइ।
सुरुमा तपाईँको परिचय दिनुहोस् न हेरेर बस्ने हाम्रा दर्शक श्रोतालाई।
मेरो नाम सन्दीप श्रेष्ठ हो। मेरो चाहिँ घर गोर्खा पर्छ।
हजुर।
म चाहिँ अहिले हाल साउथ कोरियामा चाहिँ काम गरिरहेको छु।
पक्कै पनि सुनिसक्नुभयो, मैले उहाँको व्याख्या बयान गरेर त सक्दिनँ। यति सुरुमा परिचय सँगसँगै तपाईँको मिठो सुरिलो धुनसँगै कार्यक्रमको सुरुवात गरौँ न।
हुन्छ, मसँग अब खासै बाँसुरी त को धेरै नलेज त छैन। म आफैले बनाएको बाँसुरी हो यो। यसलाई चाहिँ यो चाहिँ सी स्केलको बाँसुरी भन्छ यो चाहिँ।
हजुर
यो चाहिँ यो डी बेसको, डी सार्प बेस भन्छ यसलाई चाहिँ। यो म आफैले यहीँ बनाएको बाँसुरी हो।
हजुर,
अब जानी नजानी जे जस्तो भए पनि मैले यो बनाएको हो। धेरै म पोख्त त छैन बाँसुरी वादकमा। मलाई सङ्गीत मनपर्छ, सङ्गीतमा चाहिँ झुम्न मनपर्छ। त्यो कारणले गर्दाखेरि मैले सानैदेखि बजाएर हल्का हल्का सिक्दै सिक्दै थोरै थोरै मात्रै जानेको छु। अब राम्रो भयो भने नि ठिकै छ, नराम्रो भयो भने पनि यसरी सिक्नुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिनुहोला। म एउटा सानो चाहिँ थोरै एउटा गीतमा बजाउन चाहन्छु है त।
स्वीकार्नुहोस्।
यसबाट है त।
अवश्य पनि यति आनन्दित, यति सुखमय हुने राम्रो खालको उहाँले सुरिलो धुन सुनाइसक्नुभयो। र जाँदा जाँदै हामीसँग समय पनि अति नै कम छ। अन्तिममा सुनेर बसेका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, छोटो मिठो सन्देश दिनु न।
इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, आफूले आफ्नो सोच अनुसारको अगाडि बढ्नुहोस्, पछाडि फर्केर हेर्ने काम भनेको अलिकति नगर्दा नै ठिक हुन्छ मेरो विचारमा, किनभने अगाडि बढ्नुहोस्, अगाडि बढ्न नै सबै कुरामा जितिन्छ।
अवश्य पनि आज हामीले विदेशी भूमिमा दक्षिण कोरियामा अवस्थित छौँ। दक्षिण कोरियाको विषयमा कुराकानी भन्दा पनि विदेशी मन, विदेशमा ज्यान भए पनि मन स्वदेशमै छ। त्यस कारणले हामीले आफ्नो देशको आफ्नो ठाउँको परिवेशको बारेमा कुराकानी गऱ्यौँ। अवश्य पनि जो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र आजको यस कार्यक्रममा हेरेर सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै के कस्ता कमी कमजोरी भए पक्कै पनि सुझाव सल्लाह प्रतिक्रिया दिनु भन्दै आजको एपिसोडबाट बिदा हुने अनुमति चाहन्छु। हस्त।